दर्शकवृन्द नमस्कार। रविलाई छुटाउन सिआईबि मनोज केसी अब सिआईबीमा नियुक्ति भएका छन्। मनोज केसी यसभन्दा अगाडि पनि नक्कली भुटानी शरणार्थी काण्डमा बालकृष्ण खाँड, मन्जु खाँड, आर्जना सहितका गतिविधि अपराधीहरूलाई, भ्रष्टाचारीहरूलाई अझैसम्म पनि गाला सुन्निने गरी त्यति बेला पनि अनुसन्धान गरिएको थियो र त्यति बेला द्वितीय सरकारले हटाएको थियो। अझ फेरि सिआईबीमा यो सरकारले नियुक्ति गरेसँगै अब रवि लामिछाने छुट्ने आशा कति छ, के भइरहेको छ, रविको मुद्दामा एक्सन कस्तो ल्याउँछन् भन्ने विषयमा पनि आजको यस श्रृङ्खलामा हामी तपाईँमा आज जानकारी प्रस्तुत गर्ने नै छ भने हिजो राति सरकारले गजबको निर्णय गरेका छन्। 5 मन्त्रीहरू छनौट भएका छन्। जनताले चाहेका मन्त्रीहरू छनौट भएसँगै आउनुहोस् यिनै विषयमा जानकारी प्रस्तुत गर्नेछु। आउनुहोस् सुरु गरौँ। दर्शकवृन्द, पछिल्लो समय अहिले हिजो राति नै सरकारले गजबको निर्णय गर्यो। धेरै निर्णय गरे, धेरै प्रकारका निर्णयहरू पनि भए। त्यसैसँगै एआइजी डाक्टर मनोज केसी सिआईबीमा फर्किएका छन्। अहिले सिआईबीमा पहिला पनि सिआईबी थिए र अहिले पनि सिआईबीमा फर्केका छन्। सिआईबी मनोज केसीले पहिला पनि नक्कली भुटानी शरणार्थी जस्तो प्रकरणमा, काण्डमा उनी अनुसन्धानमा लागेका थिए र विष्णु पौडेल लगायतका, बालकृष्ण खाँड लगायतका, मन्जु खाँड लगायतका नेताहरूलाई, भ्रष्टाचारीहरूलाई र त्यो काण्डमा मुछिएकालाई अनुसन्धानको घेरामा लिएको थियो। आर्जोनालाई पनि ल्याउने तर्खरमा थिए र तर आर्जोना मुख्य नायकी भने कि नक्कली भुटानी शरणार्थी नायकी आर्जोना भने अनुसन्धानको घेरामा पर्न सकिनन्, किनभने उनको श्रीमान काङ्ग्रेसको सभापति थियो। एमाले दुवै ठुला पार्टी थिए, ठुला पार्टीले सरकार बनाएको थियो र सरकार बनाउने बेला उनलाई पक्राउ गर्न सकेनन्, किनभने सरकारमा उनलाई नै सरुवा गरिदियो। सरकारमा भइरहेका बेला उनलाई नै सरुवा गरेर तालिम केन्द्रमा सरुवा गरिएको थियो मनोज केसीलाई भने अहिलेको अन्तरिम सरकारले फेरि पनि सिआईबीमा सरुवा गरिएको छ मनोज केसीलाई। अब सिआईबीमा बालकृष्ण खाँड, आर्जुना देउबाको गाला त्यतिमाथि सुन्निएको थियो जेनजीवाले कुटेर, अझ झनै जेनजीवाले कुटेको गाला सुन्निएकोमा अझै थप बालकृष्ण खाँड लगायतका व्यक्तिहरू पक्राउ हुने थालेपछि, अझ झन अप्ठ्यारो हुन थालेपछि मनोज केसी सिआईबीमा फर्केसँगै अब अनुसन्धान घेरामा तानिने भएपछि आर्जुनाको गाला झन झन सुन्निएको छ दर्शकबिन। त्योसँगै दर्शकबिन, अब रवि लामिछानेलाई पनि न्याय मिल्छ कि भन्ने थोरै आश फलाएको छ। यो सरकार द्वितीय सरकार ढलेसँगै अन्तरिम सरकार आयो र अन्तरिम सरकार आउने बेला रवि लामिछानेले पनि आफैले भनिरहेका थिए कि अब यो सरकारले मलाई राजनीतिक प्रतिशोध गर्दैन, न्याय पाउँछ भन्ने मलाई आशा छ भन्दै अझ थप ठुलो आशा मिलेको छ सिआईबीमा मनोज केसी आउँदाखेरि। समिति पनि आयोग गठन गरिएको थियो। रवि लामिछाने सहकारी ठगीको समिति पनि सांसद प्रतिनिधि सभामा समिति गठन गरेर रवि लामिछाने त्यहाँबाट पनि निर्दोष देखिएका थिए। कुनै पनि प्रत्यक्ष संलग्न सहकारी ठगीमा रहेको थिएन। त्यसैले ठुलो राजनीतिक प्रतिशोध साँचेर कारण अहिले झन्झन रविलाई कारागारमा बस्नुपर्ने बाध्यता थियो। त्यो बाध्यतालाई अहिले छुटाउँदै फेरि पनि राजनीतिक प्रतिशोध भयो भन्दै फेरि त्यो साँचेको कारण कारागारमा अझै पनि रवि लामिछाने बसिरहेका छन् भने अब छिटोभन्दा छिटो मनोज केसीले पनि केही न केही उपाय लगाएर र मनोज केसी अब आइसकेका छन् अनुसन्धानको घेरामा, दुधको दुध पानीको पानी निकाल्ने एउटा नेपाल प्रहरी आइसकेका छन् भने अब त्यसले केही न केही सिआइबीले केही न केही परिवर्तन गर्न सक्छन्। रविलाई छुटाउने कुनै आशा देखाएको छ र पक्कै पनि रविको यदि कारबाही प्रमाणसहितको यदि छ भने कारबाही होस् र यदि प्रमाण छैन भने छिटोभन्दा छिटो छुटोस् भन्न चाहन्छु। त्यसै गरी दर्शकवृन्द, हिजो राति सुशीला कार्कीको सरकारले गजबको निर्णय गर्यो। सुशीला कार्कीले पनि गजबको निर्णय गरिन् र 5जना दमदार व्यक्तिलाई छनौट गरिन् मन्त्रीहरूमा। पहिलो नम्बरमा महावीर पुन शिक्षा मन्त्री बने, त्यसै गरी सङ्गीता कौशला मिश्रा स्वास्थ्य मन्त्री बनिन्, त्यसै गरी तेस्रो मन्त्री मदन प्रसाद परियार पनि कृषि मन्त्री बने, त्यसै गरी जगदीश खरेल सञ्चार मन्त्री बने र अनिल सिंह उद्योग मन्त्री बने। यसलाई मधेसदेखि पहाड तराई भाग सबै समेटेर मन्त्रीहरू बनाएको छ र यसमा सबैभन्दा लोकप्रिय भएका महावीर पुन वैज्ञानिक शिक्षा मन्त्री र जगदीश खरेल लोकप्रिय छन्, सबैको मनमा बस्न सफल भएका छन् भने अन्य पनि राम्रा मन्त्रीहरू छन्।
अहिले काङ्ग्रेस र एमालेका माओवादीका भरौटेहरूले स्वास्थ्य मन्त्री सङ्गीता कौशलाको नाममा विवाद गरेका छन्। स्वास्थ्य मन्त्री सङ्गीता कौशला हुनु हुँदैन भन्दै अहिले विवाद गरेका छन् भने महावीर पुन मन्त्री भएसँगै मन्त्री हुनासाथ उनले घोषणा गरेका छन् कि कसैले पनि मन्त्री मलाई नभन्नु होला, यदि मन्त्री भित्र मनबाट नै मन्त्री भन्ने यदि मन छ भने मलाई कवाडी मन्त्री भन्नुहोला, मलाई मन्त्री नभन्नुहोला, कसैले पनि मलाई फोन नगर्नुहोला, फोन नगरिदिनु होला, किनभने मलाई बधाई नदिनु होला, किनकि मैले यो 5 महिनासम्म जति पनि काम गर्नु छ म गर्छु, राम्रोसँग गर्छु भन्दै महावीर पुनले भनेका छन्। हिजो राति सुशीला कार्कीको सरकारले गजबको काम गर्यो। नेपाल विद्युत प्राधिकरण कार्यकारी निर्देशकमा मनोज सिलवाललाई नियुक्ति गरेको छ। यसभन्दा अगाडि ओलीको सालो हितनदेव शाक्यलाई नेपाल विद्युत प्राधिकरणमा राखिएको थियो एमडीका रूपमा भने अहिले तिनलाई हटाएर मनोज सिलवाललाई राखिएको छ। यसभन्दा अगाडि नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ एमडीका रूपमा थिए। एमडीको पद केही समयपछि सिद्धिन लागेको थियो भने सिद्धिनुभन्दा अगाडि नै हितेन्द्रदेव शाक्यलाई ओलीले त्यहाँ नियुक्ति गराएको थियो। जुन ट्रक लाइनको बक्यौदा असुल गरिरहेका थिए कुलमान घिसिङ र त्यसलाई रोक्न र बन्द गर्नको लागि मनोज सिलवाललाई अहिले राखिएको छ भने हितेन्द्रदेव शाक्यलाई राखिएको थियो त्यति बेला। हितेन्द्रदेव शाक्यलाई अहिले हटाएर मनोज सिलवाललाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा उनलाई नियुक्ति गराएको छ भने हितेन्द्रदेव शाक्यलाई अहिले जल तथा ऊर्जा आयोगमा विज्ञको रूपमा भन्दै उनलाई त्यहाँ सरुवा गरिदिएको छ। त्यसै गरी दर्शकवृन्द, जेनजी को आन्दोलनमा अहिले जुन आन्दोलन भयो भदौ 23 र 24 गते आन्दोलनका बेला रौतहटमा 44 करोडको क्षति भएको छ। यो 44 करोडको क्षति भएसँगै अहिले त्यहाँ रौतहटवासीहरू चिन्तितमा छन्। आज घटस्थापना दिवस हो र आज जमरा राख्ने पनि दिन हो। आज बिहान 9:13 जमरा राख्ने शुभ साइत थियो, सबैले राखिराख्नु भएको होला, सक्नु भएको होला। र आज कैलाली जिल्लामा सबै कार्यालयहरू जलिसकेपछि, सरकारी कार्यालयहरू जलिसकेपछि अहिले कैलाली कार्यालय प्रशासनमा काम गर्ने र कार्य आफ्नो सुरुवात गर्ने थालिसकेका छन्, उनी सुरुवात गरिरहेका छन्। विभिन्न विद्यालयबाट एरिस्टो इङ्ग्लिस बोर्डिङले ल्यापटप, एक थान कम्प्युटर दिएको छ, त्यही माथि पनि काम गरिरहेका छन् भने अन्य संस्थाहरूबाट अझै पनि अनुदान र सहयोग पाउने आशा छ र गरिरहेका पनि छन्। हवस् नमस्कार, अहिले बिदा हुन्छु। थप अपडेट लिएर उपस्थित हुने नै छौँ। आजको अपडेटमा हामीले रबि छुटाउन सिआईबि मनोज केसी सिआइबीमा नियुक्ति भए भन्दै र सुशीला कार्कीले गजबको निर्णय गरिन् र जेनजी आन्दोलनका विषयमा मैले थप अपडेट दिइ नै हालेँ। हवस् नमस्कार, हेर्दै गर्नुहोला। जय नेपाल, जय नेपाली।